सबैलाई नमस्ते, आरामै हुनुहुन्छ है। अब हामी क्लास सुरु गरौँ। हामीले यो खरिदार तहको तयारी परीक्षामा लागिरहेका छौँ र तपाईहरुको अब म्याथको पार्टको क्लास भइरहेको छ। म्याथको पार्टको क्लास भइरहेको छ। हिजो हामीले कति नम्बरसम्म गर्यौँ त? हिजो हामीले कति त 15 नम्बरसम्म गर्यौँ होला सायद, हैन? 15 नम्बरसम्म। हिजो 15 को होमवर्क दिएको प्रश्नको एन्सर कति निकाल्नु भयो त? हिजोको 15 नम्बरको एन्सर कति निकाल्नु भयो भन्नुहोस् त। यहाँ सोध्नु भएको छ मलाई, भन्नुहोस् है कति आयो, कमेन्टतिर लेख्नुहोस्। अर्कोमा जाउँ, तपाईँ लेख्दै गर्नुहोस्। हेर्नुहोस् यहाँ के भन्छ। अब 16 नम्बर एकदम महत्त्वपूर्ण प्रश्न आयो, एकदम महत्त्वपूर्ण प्रश्न आयो। 15 को आएन बुझेन भन्नुभयो। ठ्याक्कै डिजिट मात्रै चेन्ज गरे त हो नि, एउटा गरेर अर्को दियो नि त तपाईँलाई, होइन? 16को 16मा हेर्नुहोस् त, ए र बीले कुनै काम क्रमशः 36 दिनमा र 24 दिनमा गर्न सक्छन्। कति कति दिन भनेको छ हामीलाई? 36 दिनमा र 24 दिनमा गर्न सक्छन् भनेर दिएको छ। सो काम ए र बीले एक्ला एक्लै, हेर्नुहोस् है के छ, सो काम ए र बीले एक्ला एक्लै क्रमशः पालै पालो वैकल्पिक दिनहरूमा। यति कुरा बुझ्नु पर्यो। ए र बीले एक्ला एक्लै क्रमशः पालै पालो वैकल्पिक दिनहरूमा गर्छन् भने सो काम जम्मा कति दिनमा अन्त्य हुन्छ? जम्मा कति दिनमा अन्त्य हुन्छ? प्रश्न बुझ्नुहोस् है, पहिला प्रश्नले भनेको कुरा बुझ्नुहोस्। प्रश्नले भनेको कुरा बुझ्नुहोस्, के भनेको छ भन्ने चाहिँ बुझ्नु पर्यो। 15 को 60 र 80 आउँदो रहेछ रे एन्सर। 15 नम्बरको 60 र 80, हिजो गर्न दिएको प्रश्नको 60 र 80 आउँछ अरे है। 60 र 80 निकाल्नु भएन र? 60 र 80 निस्किएन र भने निस्काउनु पर्ने हो। 60 र 80 निस्काउनु पर्ने हो नि त। यहाँ के छ हेर्नुहोस्, 60 र 80 नै निकाल्नु पर्यो, सही हो त। हिजो गर्न दिएको प्रश्नको 60 र 80 निकाल्नु भयो। अब यहाँ एले 36 दिनमा काम गर्न सक्छ, बीले 24 दिनमा। एक्ला एक्लै क्रमशः पालै पालो पनि भनेको छ। एक्ला एक्लै पालै पालो क्रमशः वैकल्पिक दिनहरूमा। वैकल्पिक दिनहरू भनेको के हो त? यो वैकल्पिक दिनहरू भनेको दिन बिराएर काम गर्ने भने हो। दिन बिराएर, दिन बिराएर भनेको एकजना भएको बेलामा अर्को नहुने, अर्को भएको बेलामा फेरि अर्को नहुने, पालै पालो काम गर्ने के। एक्ला एक्लै तोकेरै दिएछ त। एक्ला एक्लै पालै पालो वैकल्पिक दिनहरूमा गर्छन्। क्रमशः भनेपछि, अब क्रमशः भनेपछि कसले काम सुरु गर्ने? एले काम सुरु गर्ने। सुरु गर्ने मान्छे ए हो भनेर बुझ्नु पर्यो। प्रश्नले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् पहिला। अब त्यसो भए सल्भ गरौँ नि त। यो सल्भ गर्दा धेरै सजिलो गरी बुझ्न सकिन्छ। अब कुरो के बुझ्ने अझै पनि भने काम गर्ने दुईजना छन्, एकजना ए अर्कोजना बी। यो पहिलो दिनमा ए एक्लैले काम गर्यो, फेरि दोस्रो दिनमा बी एक्लैले, तेस्रो दिनमा ए एक्लैले, चौथो दिनमा बी एक्लैले, पाँचौँ दिनमा ए एक्लैले, छैटौँ दिनमा बी एक्लैले। हो, यसै गरी हुँदै गयो के, यसै गरी हुँदै गयो। यो के बुझ्यौँ भने प्रत्येक बिजोर दिनहरूमा ए एक्लै पर्यो। प्रत्येक बिजोर दिन, बिजोर दिन भनेको पहिलो, तेस्रो, पाँचौँ, सातौँ, प्रत्येक बिजोर दिनहरूमा ए एक्लै, प्रत्येक बिजोर दिनहरूमा ए एक्लै, अनि के हो त प्रत्येक जोर दिनहरूमा बी एक्लै। यसरी बुझ्यो। के बुझ्यो त? प्रत्येक जोर दिनहरूमा बी एक्लै भनेर बुझ्यो। प्रत्येक जोर दिनहरूमा बी एक्लै, यसरी बुझ्नु पर्यो हामीले। के बुझ्नु पर्यो रे हेर्नुहोस् त, यहाँनिर प्रत्येक बिजोर दिनहरूमा ए एक्लैले काम गरेको रहेछ भनेर बुझियो र प्रत्येक जोर दिनहरूमा बी एक्लैले गरेको रहेछ भनेर बुझियो। कहिलेकाहीँ प्रश्नले प्रश्न यसरी पनि दिन्छ, सो काम प्रत्येक बिजोर दिन ए एक्लैले र प्रत्येक जोर दिन बी एक्लैले गरेछन् पनि भन्छ। यसरी बुझ्यौँ है। पहिलो, तेस्रो, पाँचौँ, सातौँ, नौौँ, एघारौँ त्यस्ता दिनहरूमा ए एक्लै, दोस्रो, चौथो, छैटौँ, आठौँ, दसौँ, बाह्रौँ त्यस्ता दिनहरूमा बी एक्लै। ल सल्भ गरौँ नि त, कुरो क्लियर हुन्छ। पहिला यहाँ भनेर लेख्यो, एले कति दिनमा भनेको छ प्रश्नले, एले 36 दिनमा एक काम सक्छ।
एले 36 दिनमा एक काम सक्छ। एक दिनको त निकालेर छोड्नु परेको हो। एले एक दिनमा 1/36 काम सक्छ भनेर लेख्नुहोस् यहाँ। एले एक दिनमा 1/36 काम सक्छ, यहाँसम्म लेखियो। त्यसपछि बीको पनि लेखिदिनुहोस्। बीले के भनेको छ यहाँ बुझ्नुहोस् त। बीले 24 दिनमा एक काम सक्छ। बीले 24 दिनमा एक काम सक्छ। बीले कति दिनमा अरे? 24 दिनमा एक काम सक्छ। बीले 24 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नु पर्ने हुन्छ। बीले एक दिनमा 1/24 काम सक्छ। यहाँसम्म हामी प्रष्ट भइगयौँ। अब के गर्नुपर्ने छ भने पहिलो दिन भने बिजोड दिन हो। पहिलो दिनमा ए एक्लैले गरेको काम कति हो निकाल्नुपर्छ। ए एक्लैले गरेको काम भनेर लेख्ने यहाँ। पहिलो दिनमा ए एक्लैले गरेको काम is equals to 1 by कति हो त? 36, 1/36। अनि फेरि यसै गरी दोस्रो दिनमा बी एक्लैले गरेको काम, दोस्रो दिनमा बी एक्लैले गरेको काम is equals to कति हो त यहाँ? बी एक्लैले गरेको काम is equals to 1/24 भनेर लेखियो। यहाँसम्म हामी प्रष्ट छौँ। अब यहाँसम्म प्रष्ट भएपछि के बुझ्नु पर्यो भने पहिलो दिन एक दिन र दोस्रो दिन एक दिन गरेर जम्मा दुई दिन हो नि त। के भन्नुपर्छ यहाँ? दुई दिनको जम्मा काम भनेर लेख्नुपर्छ। के भनेर लेख्नुपर्छ अरे यहाँ? दुई दिनको जम्मा काम, दुई दिनको जम्मा काम। बुझिँदैछ के गरे भन्ने? दुई दिनको जम्मा काम कसरी दुई दिन हो त? पहिलो दिन ए एक्लै, पहिलो दिन ए एक्लै र दोस्रो दिन बी एक्लै भएको हुनाले दुई दिनको जम्मा काम भन्नु पर्यो। पहिलो दिनको र दोस्रो दिनको। पहिलो दिनमा 1/36 काम भएको छ र दोस्रो दिनमा 1/24, त्यसलाई जोड्ने 1/36 प्लस 1/24। यो लेख्दै जाने है, दुई दिनको जम्मा काम भनेर लेख्दै जाने। दुई दिनको जम्मा काम, दुई दिनको जम्मा काम। अब यो 36 र 24 को एलसिएम लिनुहोस्। यो 36 र 24 दुईटैलाई 12ले जान्छ। 12 तिया 12 दुना 12 इन्टु 3 इन्टु 2, 12 तिया 36 दुना 72। कति एलसिएम आयो अरे? 72 एलसिएम आयो। 72 एलसिएम आएपछि कुरो बुझ्नुहोस्, 72 एलसिएम आएपछि अब यो 36लाई 72 बनाउन 2 चाहियो। 2 प्लस यसलाई 24लाई 72 बनाउन 12 दुना 24 3 चाहियो। 2 प्लस 3, 2 प्लस 3 भन्ने आयो। 2 प्लस 3 भनेको अब जोड्दाखेरि 5/72। दुई दिनको जम्मा काम is equals to कति भयो? 5/72 भन्ने भयो। के भयो त? दुई दिनको जम्मा काम is equals to दुई दिनको जम्मा काम, दुई दिनको जम्मा काम is equals to 3 plus 2ले 5, 5/72 भइगयो। 5/72 के भयो त? दुई दिनको जम्मा काम 5/72। यति गरिसकेपछि अब के गर्नुपर्छ? काम भनेको जहिले पनि एउटा काम हो। अब यसलाई एक कामको नजिक लग्न कतिले गुणन गर्ने त चेक गर्नुपर्छ। यो दिन बिराएर गर्ने, पालै पालो गर्ने, एक्ला एक्लै गर्ने, सघाउने भन्ने खालको क्वेसन हुन्छ नि, जुन यो अलि नयाँ खालको क्वेसन हो। त्यस्तो प्रश्नमा अब यसलाई एक कामको नजिक लग्न कतिले गुणन गर्नुपर्छ भनेर चेक गर्ने। दुई दिनको जम्मा काम भन्ने यति आएपछि यसलाई एक कामको नजिक लग्न, ठ्याक्कै एक काम बनाउनलाई होइन, एक काम बनाउनलाई त के हुन्थ्यो? 5/72 इन्टु 72/5 गऱ्यो भने एक काम हुन्थ्यो, ठ्याक्कै एक काम बनिहाल्थ्यो। त्यस्तो होइन नि त। यहाँ के हो त तपाईँले बुझ्नुपर्ने, एक कामको नजिक लग्न चाहिँ के गर्ने भनेर बुझ्नुपर्ने हो कि एक कामको नजिक लग्न के गर्ने भन्ने बुझ्नुपर्ने छ। त्यसको लागि हामीले के गर्ने त? उल्ट्याएर चेक गर्ने, यसलाई ठ्याक्क उल्टो बनाइदिने। 5/72 छ नि, त्यसलाई 72/5 गरिदिने। 72/5 गर्दा कति आउँछ लेख्नुहोस् त कमेन्टतिर। 72/5, ल 14 पोइन्ट के लेख्नु भयो? 14 पोइन्ट हो, 14 पोइन्ट कति त? 14.4 आएर। ल कति आयो त? 14.4 भन्नुभयो। त्यो हो त, ठ्याक्कै उल्ट्याउँदा 14.4 भन्ने आयो। के बुझ्नुभयो त? यो एक कामको नजिक लग्न के गर्ने भनेर हेर्न खोजे, उल्ट्याएर चेक गरियो। अब यहाँ होल नम्बरमा जति आएको छ नि 14 आएको छ, 14ले गुणन गर्नुपर्ने रहेछ। कतिले गुणन? 14ले, 14ले गुणन गर्नुपर्ने रहेछ। अब यसलाई 14ले गुणन गर्नुपर्ने भएपछि यहाँ पनि 2 इन्टु 14 दिनको जम्मा काम, 2 इन्टु 14 दिनको जम्मा काम is equals to भनेर लेख्नुहोस्। यहाँ के भनेर लेख्नुहोस् है? 2 इन्टु 14 दिनको जम्मा काम, 2 इन्टु 14 दिनको जम्मा काम भनेर लेख्नुहुन्छ। 2 इन्टु 14 दिनको जम्मा काम is equals to 5/72 into 14। 2 into 14 भने 28 दिन भयो। 28 दिनको जम्मा काम, 28 दिनको जम्मा काम भनेको यहाँ विचार गर्नुहोस्, यसलाई पनि 2ले गर्छ, यसलाई नि 2ले, 2ले यसलाई 7 पटक, 7 पञ्चे 35 बाई 2ले यसलाई 36 पटक, 35 बाई 36। यो के बुझ्यो भने एउटा आउने अर्को जाने, एउटा आउने अर्को जाने गर्दै गर्दै गर्दा 28औं दिनमा 35 बाई 36 काम पुरा हुने भयो। अब बाँकी काम भनेर निकाल्ने। यहाँ बाँकी काम is equals to, बाँकी काम is equals to 1 minus यो पुरा भएको कामलाई 35 बाई 36लाई घटाउने। यो 36 गाने 36 माइनस 35ले 1 बाई 36 हो। अब कुरो के आउँछ भने अब 28 दिन भने त ठ्याक्क जोड दिनमा गएर टुङ्ग्या हो नि त। अब 28 दिनपछि अर्को तत्कालै काम गर्नुपर्ने मान्छेको हो त, त्यसपछिको तत्कालै काम गर्ने मान्छे चाहिँ जसले काम सुरु गरेको छ त्यसको पालो हो। अब ए को पालो, अब एले गर्नुपर्ने हुन्छ। अब एपट्टि चेक गर्नुहोस्, यो बाँकी काम भनेको कहिलेकाहीँ यो एक दिनमा गर्ने काम भन्दा कम आउँछ, कहिले ठ्याक्कै एक दिनमा गर्ने काम र एक दिनमा गर्ने काम बराबर आइगयो, र कहिलेकाहीँ चाहिँ के हुन्छ एक कामबाट बढी हुन्छ। यहाँ चाहिँ ठ्याक्कै के भयो त एक कामसँग बराबर आयो। अब के गर्नु पर्यो भने एले एक काम 36 दिनमा सक्छ, एले एक काम 36 दिनमा सक्छ, तर एक काम गर्नु परेन। एले 1 बाई 36 काम, यो कामको मात्रा एक काम सकिनेमा गुणन गर्ने, यति दिनमा सक्छ भनेर पत्ता लाग्यो, यति दिनमा सक्छ। र अब यहाँ के भयो त, त्यसपछि के भयो त, त्यसपछि तपाईँहरूको के भन्यो ल भन्नुहोस् त। यहाँ यति दिनमा सक्छ, 36 र 36 क्यान्सल भएपछि 36 36 काटेपछि is equals to एक दिनमा सक्छ, एक दिनमा सक्छ भनेर लेखियो, एक दिनमा सक्छ भनेर लेखियो। अब जम्मा दिन भनेर पत्ता लगाउने, के पत्ता लगाउने? जम्मा दिन, जम्मा दिन is equals to, जम्मा दिन is equals to यो 28 दिन र त्यो एक दिन गरेर 29, 28 प्लस 28 प्लस 1 भने 29। देयरफोर सो काम जम्मा 29 दिनमा अन्त्य हुन्छ। सो काम जम्मा 29 दिनमा अन्त्य हुन्छ भनेर लेखियो है त। सो काम जम्मा 29 दिनमा अन्त्य हुन्छ। यो नबुझेको छ भने सोध्नु होला है। बुझ्नु भएको छ भने अर्को यस्तै प्रश्न गर्नुहोस् त्यसो भए। 14 आएको बुझेन भन्नुभयो, 14 किन ल्यायो भन्ने कुरा हेर्नुहोस् है। ए को एक दिनको निकाल्यो, बी को एक दिनको। पहिलो दिनमा ए एक्लैले गर्दा यति काम गर्छ, दोस्रो दिनमा बी एक्लैले गर्दा यति गर्छ। त्यसपछि के भयो भने पहिलो दिन एक दिन र दोस्रो दिन एक दिन गरेर टोटल 2 दिन, 2 दिनको जम्मा काम पहिलो दिनको कामको भाग प्लस दोस्रो दिनको कामको भाग जोड्यो, दुई दिनको जम्मा काम लेख्दै लेख्दै गयौँ। 36 र 24 को एलसिएम 72 भयो। यसलाई 72 बनाउनु 2 चाहियो, यसलाई 72 बनाउनु 3 चाहियो। दुई दिनको जम्मा काम 2 प्लस 3 जोड्दा 5/72। दुई दिनको जम्मा काम 5/72। अब यो 14 कसरी आयो भन्ने कुरामा त्यही कुरा क्लियर हुनुपर्छ तपाईँहरूलाई। 14 कसरी आयो त? यो दिन बिराएर गर्ने, एक्ला एक्लै गर्ने, पालै पालो गर्ने भन्ने क्वेसनमा यसलाई एक कामको नजिक लग्नु पर्यो। 5/72लाई एक कामको नजिक लग्न कतिले गुणन गर्ने? नियर टु वान वर्क भन्छ के। तपाईँसँग 5/72 छ, यसलाई एक कामको नजिक लग्ने, एक कामको नजिक बनाउनलाई कतिले गुणन गर्नुपर्छ भनेर चेक गरी हेर्ने के। कसरी चेक गर्ने त? कसरी चेक गर्ने? उल्ट्याएर चेक गर्ने, 72/5 गरेर चेक गर्ने। 72/5 गर्दा 14.4 आयो। अब यो 14 होल नम्बर जुन छ नि, सिङ्गो सङ्ख्या 14ले गुणन गर्ने, यो 14ले गुणन गर्ने। यो पछाडिको दशमलवलाई हामीले नेग्लेक्ट गरेर यसले गुणन गर्ने, 14ले गुणन गर्ने। त्यही भएर 14ले गुणन गरेको। जस्तो गर्दै जाँदा के आयो मानौँ, त्यो दुई दिनको जम्मा काम 7/62 आयो भने के गर्ने त? 7/62 उल्ट्याएर चेक गर्ने, 62/7 गर्ने, 7 8 56, 8 पोइन्ट समथिङ समथिङ आउँछ। त्यसपछि 8ले गुणन गर्नु पर्यो एक कामको नजिक लग्न भन्ने हो नि त। 8ले गुणन गरेपछि 4 पटक 31, 31 पटक, अनि 28/31 बन्छ नि त। यहाँ जम्मा 31 भाग मध्येको 28 भाग पुरा हुने बन्छ नि त त्यतिखेर। हो, यहाँ 14ले गुणन गरेको कारण चाहिँ त्यो हो, 14ले गुणन गरेको कारण त्यो हो। अनि 14ले गुणन गर्दा यसलाई 2ले काट्यो 7 पटक, 2ले काट्यो 36 पटक, 7 इन्टु 5ले 35/36। 14 दुना 28 दिनको जम्मा काम त्यति भयो। 14 चाहिँ दुवैपट्टि गुणन हो, दुईसँग अगाडिकोसँग नि गुणन, पछाडि पनि गुणन। 28 दिनको जम्मा काम त्यति। अनि बाँकी काम भनेर पत्ता लगायौँ। अब बाँकी काम भने एक काम मध्ये यति पुरा भएको घटायौँ, 36 एकाने 36 माइनस 35ले 1/36। र अब यो काम कसले गर्ने हो त? एले। एले एक काम 36 दिनमा सक्छ, 1/36 काम, यो कामको मात्रा एक काम सकिनेमा लगेर गुणन गरिदियो। 36 र 36 काटेपछि एक दिनमा सक्छ। अब जम्मा दिन भनेको यो अघिनको 28 दिन प्लस यो पछि अतिरिक्त लागे अर्को एक दिन, 29 दिन भयो। सो काम जम्मा 29 दिनमा अन्त्य हुन्छ है त। ल एउटा यस्तै गर्नुहोस् न, म लेखिदिन्छु तपाईँलाई, आफूले गर्ने बानी गर्नुहोस्, सजिलो हुन्छ। यदि 5.88 आयो भने 5 मात्रैले गुणन गर्ने सही हो। 5.88 आयो भने 5 मात्रैले गुणन गर्ने। यसलाई 16 बी भनेर लेखेँ है त। के भन्यो यहाँ? पी र क्यूले कुनै काम क्रमशः, पी र क्यूले कुनै काम क्रमशः 64 दिनमा र 48 दिनमा, 64 दिनमा र 48 दिनमा गर्न सक्छन्। 64 दिनमा र 48 दिनमा गर्न सक्छन्। त्यसपछि भन्छ सो काम पी र क्यूले क्रमशः पालै पालो, सो काम पी र क्यूले क्रमशः पालै पालो, क्रमशः पालै पालो एक्ला एक्लै, पालै पालो एक्ला एक्लै दिन बिराएर गरेछन्, एक्ला एक्लै दिन बिराएर गरेछन्। दिन बिराउनु भन्नु र वैकल्पिक दिन भन्नु एउटै हो। दिन बिराएर गरेछन् भने, दिन बिराएर गरेछन् भने पुरा काम अन्त्य हुन, पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? जम्मा कति दिन लागेछ अरे। ल विचार गर्नुहोस् यसलाई। पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? यसको एन्सर निकाल्नु होला, भोलि डिस्कस गरौँला एन्सर कति आयो भन्ने है त। ठ्याक्कै अघिल्लो गरे जस्तै प्रश्न, यस्तो टाइप महत्त्वपूर्ण नै हुन्छ तपाईँहरूलाई।
अब अर्को प्रश्नमा जाउँ त्यसो भए। 17 नम्बर है, कस्तो रहेछ? एक्स र वाइले कुनै काम क्रमशः 48 दिनमा र 60 दिनमा गर्न सक्छन्। प्रत्येक पहिलो 2 दिन एक्स एक्लैले गर्छ र प्रत्येक तेस्रो दिनमा एक्सलाई वाइले सघाउँछ। जम्मा कति दिनमा पुरा हुन्छ? मैले क्वेसन पठाएको छु, हेरिदिनु न भन्नुहुन्छ, कहाँ छ खै? आएको छैन नि, कहाँ छ? अहिले एकछिनमा हेर्नुलाई पख्नुहोस्, अगाडि बढौँ। अनि अब यो पनि अघिनको जस्तै हो, अब त्यही तरिका हो, सल्भ गर्नु, सल्भ गरेपछि कुरो क्लियर हुन्छ है। यहाँ एक्सले कति दिनमा भनेको छ? एक्सले 48 दिनमा एक काम सक्छ। एक्सले 48 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नु पर्यो। एक्सले एक दिनमा, कसले एक दिनमा? एक्सले एक दिनमा, एक्सले एक दिनमा 1/48 काम सक्छ, 1/48 काम सक्छ। के भनेर बुझ्ने हेर्नुहोस् है। एक्सले 48 दिनमा एक काम सक्छ, एक्सले एक दिनमा 1/48 काम सक्छ। अब वाइको पनि त्यस्तै गरिदिने हो। वाइले 60 दिनमा एक काम सक्छ। वाइले के भनेर भन्यो त हाम्रो यहाँ? वाइले के हो त? वाइले पनि अब 60 दिनमा एक काम सक्छ। वाइले 60 दिनमा एक काम सक्छ, एक दिनमा निकाल्ने। वाइले 60 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्ने यसको पनि। वाइले एक दिनमा 1/60 काम सक्छ भनेर लेखियो है। एक दिनमा 1/60 काम सक्छ। यदि भएपछि के गर्नु पर्यो त? पहिलो 2 दिनमा, अब यहाँ चाहिँ पहिलो 2 दिन एक्स एक्लै गर्ने छ। पहिलो 2 दिनमा एक्स एक्लैले गरेको काम, पहिलो 2 दिनमा एक्स एक्लैले गरेको काम is equals to एक दिनमा जति काम गर्छ त्यसलाई केले गुणन गर्न पाइयो त? दुईले गुणन गर्न पाइयो। 1/24 भयो यहाँ दुईले यसलाई काट्दा। अब तेस्रो दिनमा भनेर लेख्नुपर्छ। तेस्रो दिनमा लेख्नुहुन्छ के भनेर यहाँ? तेस्रो दिनमा, तेस्रो दिनमा अरे तेस्रो दिनमा एक्स प्लस वाई मिलेर गरेको काम, एक्स प्लस वाई मिलेर गरेको काम भनेर लेख्नुहुन्छ। तेस्रो दिनमा त अब एक्ससँग वाई पनि मिल्न आयो नि त। एक्स प्लस वाई मिलेर गरेको काम, एक्स प्लस वाई मिलेर गरेको काम, एक्सको काम प्लस वाईको काम, एक्सको 1/48 प्लस वाईको 1/60, यतिसम्म हामी टुङ्ग्यायौँ। अब 48 र 60को एलसिएम लिनुपर्छ, कति आउँछ त? 48 र 60 दुइटैलाई 12ले जान्छ, दुइटैलाई 12ले, 12 चौको 48, 12 पञ्च 60, 12 इन्टु 4 इन्टु 5, यति गरेर हामीलाई 240 दियो एलसिएम। एलसिएम 240 दियो। 48 र 60को एलसिएम 240। 240 होलपन एलसिएम लिइदिउँ न यहाँ। 240 होलपन एलसिएम लिएपछि 48लाई 240 बनाउन कतिले गुणन गर्नुपर्छ? 12 चौको 48, 5ले गुणन गर्नु पर्यो। 5 प्लस 0 0 काट्यो 4, 5 प्लस 4 जोड्दा 9/240, 9/240। 3ले गर्दा 3/80, 3/80। अब कुरो के भयो क्लियर भयो भने पहिलो 2 दिन एक्स एक्लैले त्यति काम गर्ने र तेस्रो दिनमा आएर चाहिँ एक्स प्लस वाइले त्यति काम गर्ने, यसरी स्टेप देखाउनु पर्ने हुन्छ है, जम्प गर्न मिल्दैन सकेसम्म। अब पहिलो 2 दिन र तेस्रो एक दिन गरेर अब यहाँ चाहिँ 3 दिनको जम्मा काम, योभन्दा अघिल्लो प्रश्न गरे जस्तै अब यहाँ चाहिँ 3 दिनको जम्मा काम, 2 दिनको होइन। किन 3 दिनको प्रश्न छ कुरा। 3 दिनको जम्मा काम भनेर लेख्नुहोस्। 3 दिनको जम्मा काम, पहिलो 2 दिनमा 1/24 काम भएको छ, पहिलो 2 दिनमा 1/24 प्लस तेस्रो दिनमा आएर 3/80। फेरि यहाँ लेख्दै जाने हो 3 दिनको जम्मा काम, 3 दिनको जम्मा काम। अब एलसिएम तानिदिनुहोस् यहाँ, यी दुईटाको एलसिएम पक्कै पनि 240 आउँछ। यसलाई 240 बनाउन 10 चाहियो, प्लस यसलाई 240 बनाउन 3 चाहियो, 0 0 काट्यो 3, 3 तिया 9, 3 तिया 9। अब लेखिन्छ यहाँ 3 दिनको जम्मा काम, 3 दिनको जम्मा काम 10 प्लस 9 जोड्दा 19/240। यहाँसम्म कुरो क्लियर छ नि? नबुझेको भए भन्नु होला, नबुझेको भए भन्नु होला है, सोध्न पाइयो। 3 दिनको जम्मा काम 19/240। अब 3 दिनको जम्मा काम त्यति भन्ने आएपछि अब अघिल्लोको जस्तै के गर्नु पर्यो, हामीले उल्ट्याउनु पर्यो। एक कामको नजिक लग्नलाई, एक कामको नजिक लग्नलाई हामीले के गर्ने, उल्ट्याएर चेक गर्ने, उल्ट्याएर चेक गर्ने। उल्ट्याउनुहोस् त, कतिले गुणन गर्नुपर्छ, कतिले गुणन गर्नुपर्ने छ, ल कमेन्टमा लेख्नुहोस् त। अनि तपाईँले बुझ्नु भएको छ कि छैन भन्ने ठ्याक्कै थाहा हुन्छ। कतिले गुणन गर्ने त, कतिले गुणन गर्ने? यहाँ 4-5 जनाले त लेख्नुभयो, अरूले पनि यसो लेख्नुहोस् न हेरौँ। 6 जना 7 जना अहिलेसम्म सबैले त्यही एउटै लेख्नु भएको छ। कतिले गुणन गर्ने? ल धन्यवाद। एकजनाले 13ले भन्नुभयो, 13ले होइन 12ले होला सही। 7 8 9 10 11 12 13 15 16 17 18 19 20 जना। एकजनाले फेरि दिपा बहिनीले 6 दिन लेख्नुभयो। कहाँ 6 दिन हुन्छ भन्नुहोस् त, त्यो हुन्न नि। उल्ट्याएर चेक गर्ने। 240/19 गरियो, यो गर्दा 12.63 दियो भन्नुभयो नि क्यालकुलेटरले। 240/19 गर्दा 12.63 दियो अरे। 12.63 दिएपछि दशमलव पछिकोलाई हेर्ने होइन हामीले, होल नम्बरलाई हेर्ने। 12ले गुणन गर्नु पर्यो। 3 इन्टु 12 दिनको जम्मा काम, 3 इन्टु 12 दिनको जम्मा काम, 3 इन्टु 12 दिनको जम्मा काम 19/240 इन्टु के हो त यहाँ 12। अब 3 इन्टु 12ले 36 दिनको जम्मा काम, 36 दिनको जम्मा काम भनेर लेखिन्छ। 36 दिनको जम्मा काम is equals to 12 दुना 24, 19/20 भयो। यो 19/20 भएपछि अब के गर्नुपर्छ, 36 दिनसम्म यति काम पुरा भएछ, अब बाँकी काम भनेर पत्ता लगाउने। फेरि पनि यहाँ आएर बाँकी काम भनेर पत्ता लगाउने। बाँकी काम भने कति हुन्छ, 1 माइनस 19/20, 19/20, 20 एकाने 20 माइनस 19ले 1/20। अब हेर्नुहोस् यहाँ 1/20 बाँकी काम, बाँकी काम के हो त, बाँकी काम भन्ने आयो। अब त्यो बाँकी काम गर्ने पालो कसको आउँछ त, पहिला चाहिँ, पहिला यो सुरु गर्ने वालाको। अब सुरु गर्नेले लगातार दुईटा दिन गर्छ, सुरु गर्ने मान्छेले लगातार दुईवटा दिनहरू गर्छ। अब यो बाँकी बचेको काम धेरै छ कि दुई दिनमा गर्ने काम धेरै त? अब काम गर्ने मान्छेले दुईवटा दिन लगातार गर्छ नि त, 36 पछि 37औं 38औं दिन सुरु गर्ने मान्छेको पालो हो। अब यो दुई दिनमा गर्ने काम भन्दा यो काम धेरै छ कि कम छ विचार गर्ने, धेरै रहेछ। कसरी धेरै? क्यालकुलेटर थिचेर हेर्नुहोस् त, 1/20 भनेको कति हुन्छ, 1/20 भने कति हुन्छ र 1/24 भने कति हुन्छ, क्यालकुलेटर थिचौँ है त। 1/20 बाँकी बचेको छ र दुईवटा दिनहरूमा 1/24 काम गर्ने हो भनेपछि तपाईँले के गर्नुहोस् भने 1/20 गर्दा कति हो चेक गर्नु है। हामीलाई कहाँ गयो क्यालकुलेटर, भागिसक्यो। 1/20 गर्दा, 1/20 गर्दा हामीलाई 0.05 दियो, 0.05 दियो। अब त्यसै गरी 1/24 गरौँ है त, 0.041, 0.041 भनेपछि यहाँबाट के कुरा प्रश्न भयो भने यो दुई दिनमा गर्ने काम थोरै रहेछ, यो 1/20 काम नै ठुलो रहेछ। 1/20 is greater than 1/24। 1/20 नै ठुलो रहेछ, बाँकी बचेको काम नै ठुलो रहेछ।
हो, बाँकी बचेको काम नै ठुलो रहेछ। अब के बुझ्नु पर्यो भने बाँकी बचेको काम धेरै भएपछि अबका दुईवटा दिनहरूमा सुरु गर्ने मान्छेले कति काम गर्यो त्यो लेखिदिनुपर्छ। अबका दुईवटा दिनहरूमा सुरु गर्ने मान्छेले कति काम गर्छ त्यो लेख्नु पर्यो, अनि त्यसपछि बाँकी कामपट्टि जाने भन्ने हुन्छ यसमा। ल है, यसरी बुझौँ। कसरी बुझौँ भने यो 36औं दिन भइसकेपछि, यहाँ 36 दिन भएपछि 37औं र 38औं दिनमा, 37औं र 38औं दिनमा, 37औं र 38औं दिनमा पीले, पी होइन एक्सले, 37औं र 38औं दिनमा एक्सले कति काम सक्छ त? 1/24 काम सक्छ। एक्सले 1/24 काम सक्छ भनेर लेख्यो। अब अन्तिम बाँकी काम भनेर निकाल्नुपर्छ फेरि यहाँ। अन्तिम बाँकी काम, तपाईँको अन्तिम बाँकी काम भने चाहिँ कति हो त? अब यहाँ यो 1/20बाट 1/24 घट्नु पर्यो। 1/20 माइनस 1/24, यो दुईवटाको एलसिएम 120 हुन्छ। यसलाई 120 हुनु भने 6 चाहियो, माइनस 5, 1/120 हो। अब यो 1/120 काम गर्ने पालो पी र के अरे एक्स र वाइ मिलेर, एक्स र वाइले। अब लेख्नुहुन्छ के त? एक्स प्लस वाइले एक काम, एक्स प्लस वाइले एक काम 80/3 दिनमा सक्छन्। किन 80/3? एक दिनमा 3/80, एक काम सक्न 80/3, 80/3 दिनमा सक्छन्। तर यिनीहरूले एक काम गर्नु परेको छैन, अन्तिम बाँकी बचेको काम गर्नु परेको छ। अन्तिम बाँकी बचेको भने 1/120। अब के लेख्यो अरे त? एक्स प्लस वाइले 1/120 काम, 1/120 काम 80/3 इन्टु 1/120 दिनमा सक्छन् भनेर लेखिन्छ। अब कति हुन्छ त्यति भएपछि 0 0 काटियो, 0 0 काटियो, 4ले 2 पटक, 4ले 3 पटक, 2/9 दिनमा सक्छन्, 2/9 दिनमा सक्छन्। अनि जम्मा दिन is equals to कति हो त अब यहाँ? जम्मा दिन is equals to check गरौँ। जम्मा दिन भनेको अघि नै यहाँ हाम्रो कति त? 37औं 38औं, 38 प्लस 38 प्लस 2/9, 38 प्लस 2/9, 38 होल 2/9, यही नै एन्सर भयो। देयरफोर लास्टमा लेखिने सो काम जम्मा त्यति दिनमा पुरा हुन्छ। देयरफोर सो काम जम्मा 38 होल 2/9 दिनमा पुरा हुन्छ। 38 होल 2/9 दिनमा पुरा हुन्छ है त। यो अघिल्लोको भन्दा अलिकति माथिल्लो लेभल, तर कुरो त्यही प्याटर्नको क्वेसन हो। यो तपाईँले यो 15 नम्बर 16 नम्बर बुझ्नु भएको थियो भने 17 नम्बर पनि सजिलै बुझ्न सकिन्छ। अब यहाँ चाहिँ के हो त, ठ्याक्कै बाँकी काम भनेको एक दिनमा गर्ने कामसँग बराबर आयो, एक दिनमा गर्ने कामसँग बराबर आयो अनि लगेर गुणन गरियो त्यही एक काम सक्ने दिनमा। अनि एक दिनमा सक्ने कामभन्दा कम आयो भने पनि के हुन्छ, त्यो कामको मात्रा एक काम सक्नेमा गुणन गर्छौँ। तर बढी भयो भने चाहिँ अब के हो त, अहिले गरे जस्तो गर्नु पर्यो। ल हेर्नुहोस्, यसमा के गरियो, एकपटक म सर रिकल गर्छु। प्रत्येक पहिलो दुई दिनमा एक्सले गर्छ भनेपछि एक्स एक्लैले गरेको काम, पहिलो दुई दिनमा एक्स एक्लैले गरेको काम एक दिनमा गर्ने कामलाई दुईले गुणन गरियो, दुई एकाने दुईले चौबिस, 1/24। अनि तेस्रो दिनमा एक्स प्लस वाइ मिलेर गरेको काम, तेस्रो दिनमा एक्सले 1/48 प्लस 1/60, तेस्रो दिनमा एक्स प्लस वाइको यी दुईटाको एलसिएम 240, यसलाई 240 हुनु 5 प्लस 4, 5 प्लस 4ले 9 बाई त्यति, 9 बाई त्यति आएपछि 3ले कट्यो यसलाई, 3ले 3 पटक, 3ले 80 पटक, 3/80। अब यो 3/80 तेस्रो दिनमा। अब पहिलो दुईवटा दिन र तेस्रो एक दिन गरेर टोटल 3 दिनको जम्मा काम, 3 दिनको जम्मा काम, पहिलो दुई दिनको काम प्लस तेस्रो दिनको कामलाई जोड्यो। 3 दिनको जम्मा काम एलसिएम 240 आयो, यसलाई 240 भन्नु 10 चाहियो, 240 भन्नु 0 0 काट्यो, 8 3, 3 3 9, 3 दिनको जम्मा काम 19/240।
अब फेरि एक कामको नजिक लग्ने, एक कामको नजिक लग्न कतिले गुणन गर्नुपर्छ भनेर चेक गर्ने हो त, उल्ट्याएर चेक गर्ने। 240 बाई 19 गर्दा 12 पोइन्ट समथिङ दियो, त्यो भएको हुनाले 3 इन्टु 12 दिनको जम्मा काम इन्टु 12, 12 त्यहाँ 36 दिनको जम्मा काम, 12 दुना 24, 19 बाई 20। अब बाँकी काम भनेर निकालिन्छ। 36 दिनसम्ममा एक 19 बाई 20 काम पुरा भएपछि बाँकी काम 1 माइनस 19 बाई 20, 1 बाई 20। अब त्यो काम गर्नको लागि अबका लगातार दुईवटा दिनहरू एक्सले काम गर्नुपर्ने हुन्छ। अब एक्सले दुईवटा दिनमा गर्दाखेरि 1 बाई 24 काम सकिन्थ्यो। अब यो 1 बाई 24 भनेको चाहिँ यो बाँकी बचेको भन्दा कम भयो। बाँकी बचेको काम चाहिँ दुई दिनमा सक्ने काम भन्दा बढेर आयो। यो बाँकी बचेको काम चाहिँ दुई दिनमा लगातार सक्ने भन्दा बढेर आयो। बढेर आएको हुनाले अबका दुईवटा दिनहरू, दुईवटा दिन भने यहाँ 36 दिन गइसकेपछि 36 दिन भएपछि यहाँ 37औँ र 38औँ दिनमा एक्सले 1 बाई 24 काम सक्छ। अनि अन्तिम बाँकी काम भनेको यो बाँकी कामबाट 37औँ र 38औँ दिनमा पुरा हुने कामलाई घटायौँ। यो दुईवटाको एलसिएम 120, यसलाई 120 बनाउन 6 चाहियो, माइनस यसलाई 120 बनाउन 5 चाहियो, त्यही भएर 1 बाई 120। अब त्यो काम गर्नलाई फेरि को हो त? 12 कसरी भयो भनिदिनु न भन्नुभयो। यसको मतलब अघि नैको सल्भ गरेकै बुझ्नु भएन। 12 कसरी भयो त? यहाँ तपाईँलाई 240 बाई 19 गर्दा 12.63 आयो। अनि यो सिङ्गो सङ्ख्याले गुणन गर्ने, 12ले गुणन गर्ने, त्यसरी हो कि 12 भएको, 12ले गुणन गर्ने। अघि नै बुझ्नु भएन सल्भ गरेको, उल्ट्याएर चेक गर्ने कि एक कामको नजिक लग्न कतिले गुणन गर्ने। फेरि बाँकी बच्यो भने अझ बाँकी बनाउँदै बनाउँदै जाने, त्यति बेलासम्म बाँकी बनाउँदै जानुपर्छ जति बेलासम्म काम टुङ्गिँदैन। अब यो 1 बाई 120 काम गर्नको लागि दुवैजना मिल्नु पर्यो, किनभने 37औँ र 38औँ दिन त्यो एक्लैले गरिसकेपछि, एक्स एक्लैले गरेपछि अब मिल्नु पर्यो। एक्स प्लस वाइले एक काम 80 बाई 3 दिनमा, किन 80 बाई 3 दिनमा? एक दिनमा 3 बाई 80 भन्नुको मतलब एक काम सक्न 80 बाई 3, एक दिनमा 3 बाई 80 भन्नुको मतलब एक काम सक्न 80 बाई 3, एक काम 80 बाई 3 दिनमा सक्छन्। 1 बाई 120 काम 80 बाई 3 इन्टु एक सय एक बाई यो कामको मात्रा एक काम सक्नेमा गुणन, 0 0 काटियो, 4 दुना 4 तिया 2 बाई 9, जम्मा दिन 38 प्लस 2 बाई 9 यति आयो। यस्तै एउटा गर्नुहोस् न तपाईँहरूले, ठिक छ? गरिन्छ नि, गर्नुहुन्छ भने म लेखिदिन्छु, गर्नुहुन्छ। 17 बी भनेर लेख्नेलाई 17 बी, 17 बीमा के लेख्यो भने 17 बीमा ए र बीले कुनै काम क्रमशः, ए र बीले कुनै काम क्रमशः 30 दिन र 40 दिनमा गर्न सक्छन्। 30 दिन र 40 दिनमा, 30 दिन र 40 दिनमा गर्नु, यो अलि नौलो प्रश्न देख्नुभयो होइन? 40 दिनमा गर्न सक्छन् दुवै मिलेर, दुवै मिलेर भन्दा नि यस्तो, सो काम प्रत्येक पहिलो 2 दिन एक्लैले, सो काम प्रत्येक पहिलो 2 दिन, सो काम प्रत्येक पहिलो 2 दिन ए एक्लैले, प्रत्येक पहिलो 2 दिन ए एक्लैले गर्छ, ए एक्लैले गर्छ र प्रत्येक तेस्रो दिनमा ए एक्लैले गर्छ र प्रत्येक तेस्रो दिनमा, कुन दिनमा? प्रत्येक तेस्रो दिनमा, प्रत्येक तेस्रो दिनमा एलाई बीले सघाउँछ, एलाई बीले सघाउँछ भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लाग्छ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लाग्छ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लाग्छ अरे? पुरा काम अन्त्य हुन जम्मा कति दिन लाग्छ? ल, यसलाई बनाउन सक्नुहुन्छ पक्कै पनि। 37 बाई 38 कहाँबाट आयो अरे? 37औँ 38औँ, त्यत्रो भने नि त मैले तपाईँलाई के भने त 37 38 कहाँबाट आयो भन्नुहुन्छ। अब 37 38 यसरी आएको क्या तपाईँलाई के हो, 37 र 38 कहाँबाट आयो भने यो दुई दिनमा गर्ने कामभन्दा बढी एक्स एक्लैले दुई दिनमा गर्ने कामभन्दा बढी काम बाँकी बचेको देखियो। अब त्यतिौँ दिनमा यति काम गरेपछि त्यही भएर अबका दुईवटा दिनहरू त एक्स एक्लैले गर्ने हो नि त, त्यही भएर 37 र 38 आएको त्यहाँ, अनि बाँकी काम भनेर निकाल्यो फेरि। ल अर्को प्रश्नमा जाउँ 18 नम्बरमा। पीको कार्य क्षमता, यस्तो प्रश्न पनि आउँछ ल हेर्नुहोस्। पीको कार्यक्षमता क्यूको भन्दा 20%ले कम छ। पीको कार्यक्षमता क्यूको भन्दा 20%ले कम छ। क्यूले कुनै काम 40 दिनमा गर्न सक्छ, पी र क्यू दुवै मिलेर सो काम कति दिनमा गर्न सक्छन्? अब यो प्रश्नमा यसमा के बुझ्नुपर्छ भने पीको कार्यक्षमता क्यूको भन्दा 20%ले कम भन्नुको मतलब क्यूले 100% काम सक्ने समयमा, क्यूले 100% काम सक्ने समयमा, क्यूले 100% काम सक्ने समयमा पीले 80% काम सक्छ भन्ने बुझ्नु पर्यो कि पीले 80% काम सक्छ भनेर बुझ्नु पर्यो। बुझ्नुभयो के भनेको? यहाँ के भनेको भने पीको कार्यक्षमता क्यूको भन्दा 20%ले कम छ। लास्ट पेज देखाइदिनु भन्नुभयो। लास्ट पेज त मैले क्वेसन गर्न दिया हो, यहाँ छ लास्ट पेज, यो हो लास्ट पेज, यो हो। कसरी लास्टको देखाउने ल भन्नुहोस्। भयो, क्वेसन सारेर बस्नुभन्दा स्क्रिनसट लिनुभयो भने टाइम बच्छ, अरू प्रश्न पनि गर्नु छ हामीले होइन, नत्र। ल अगाडि बढौँ। यहाँ यो प्रश्न कसरी बुझ्नुहोस् भने पीको कार्यक्षमता क्यूको भन्दा 80%ले कम छ। यसको मतलब के बुझ्नुभयो भने क्यूको भन्दा भनेको हुनाले क्यूले 100% काम सक्ने समयमा पीले 80% मात्रै काम सक्छ भनेर बुझ्नुभयो। त्यसरी बुझिन्छ। यसको मतलब के बुझ्नु पर्यो त, क्यूले 100% काम सक्ने समयभित्रमा पीले त जम्मा 80% मात्रै काम सक्ने भयो भनेर बुझ्नु पर्यो कि। अब सल्भ गर्दा हामीले कसरी गर्छौँ? सल्भ गर्दा यहाँ भनेर लेख्यो, यहाँ के दिया छ तपाईँलाई त्यहाँ, क्यूले 40 दिनमा एक काम सक्छ, क्यूले 40 दिनमा एक काम सक्छ, एक काम भनेको 100% काम सक्छ। क्यूले 40 दिनमा 100% काम सक्छ भनेर लेख्यौँ। अब एक दिनको निकाल्नलाई क्यूले एक दिनमा यो 100%लाई हटाउन 100ले नै भाग गरियो र यो 40 दिनको भने 1/40 भइगयो त, यति काम सक्छ भनेर लेखियो होइन, यति काम सक्छ। यहाँ के बुझ्यो भने क्यूले 40 दिनमा 100% काम सक्छ भनेपछि 100 र 100 काटियो, 1/40 भयो, 1/40 काम सक्छ हो। अब के हो त, त्यही 40 दिनमा पीले त्यति नै दिनमा पीले त्यही 40 दिन समय सीमा लियो भने त्यति नै समयमा 100 माइनस 20%, 100 माइनस 20 किन गरेको त, कार्यक्षमता 20%ले कम छ भन्ने हुनाले 100 माइनस 20% काम सक्छ भनेर लेखिन्छ। 100 माइनस 20% काम सक्छ। अब यहाँ पीले एक दिनमा यो प्रतिशत हटाउन 100ले भाग गर्यो 80/100, अनि 40 दिनलाई पनि भागमा 1/40 काम सक्छ भनेर लेख्यो। यति लेखेपछि 0 0 कट्यो, 4 एकाने 4 दुना 2, 1/50 काम सक्छ। यो पीले एक दिनमा सक्ने काम पनि पत्ता लाग्यो। यति पत्ता लागेपछि पी प्लस क्यूले एक दिनमा सक्ने काम निकाल्ने। 17को सोलुसनको चाहियो भन्नुभयो, 17को सोलुसन त यहाँ हो है, 17 को सोलुसनको यो हो है, सोलुसनको यो हो 17 को। अब यहाँ के गर्ने, पी प्लस क्यूले एक दिनमा कति काम सक्छ निकाल्ने। पी प्लस क्यूले एक दिनमा, पी प्लस क्यूले एक दिनमा पी को एक दिनको 1/40, 1/40 प्लस क्यूको एक दिनको 1/50, 1/40 प्लस 1/50 काम सक्छन् भनेर लेख्नुहुन्छ। अब यो दुईवटाको एलसिएम कति आउँछ त? 40 र 50 को एलसिएम दुईटैलाई 10ले जान्छ, 10ले 4 पटक र 5 पटक, 4 पञ्चे 20, 4 पञ्चे 20, 200 एलसिएम आयो। यसलाई 200 बनाउन कति चाहियो? 0 0 काट्यो, 4 पञ्चे 5 प्लस 0 0 काट्यो, 5 चौको 5 प्लस 4 काम सक्छ। 5 प्लस 4 भनेको कति भयो यहाँ भन्नुहोस् त। अब 5 प्लस 4 भनेको 9/200 काम सक्छन्। कति दिनमा? एक दिनमा 9/200 काम सक्छन् भन्नाले एक दिनमा 9/200। अब एक काम सक्न कति हो त? उल्ट्याइदिने। एक दिनमा 9/200 भन्नुको मतलब पी प्लस क्यूले एक काम, पी प्लस क्यूले एक काम उल्ट्याइदिने, पी प्लस क्यूले एक काम 200/9 दिनमा सक्छन्। 200/9 दिनमा भनेपछि अब यहाँ प्रश्न भइगयो त, is equals to 9 दुना 18, 9 दुना 18, 2/9, 22 होल 2/9 दिनमा सक्छन्। र लास्टमा लेख्ने पनि त्यही हो। देयरफोर पी र क्यू दुवै मिलेर सो काम त्यति दिनमा सक्छन्। देयरफोर पी र क्यू दुवै मिलेर सो काम, पी र क्यू दुवै मिलेर सो काम 22 होल 2/9 दिनमा गर्न सक्छन् भनेर लेखिन्छ है त। कन्फ्युज सर यसमा छैन, कन्फ्युजन भयो भन्नुहोस्। यो सजिलो तरिकाले गर्न सकियो। कसरी गरियो एकपटक विचार गर्नुहोस्। पी को कार्यक्षमता क्यू को भन्दा 20% कम छ। क्यूले 40 दिनमा गर्न सक्छ, दुवै मिलेर कति दिनमा? यहाँनिर बुझ्नुपर्ने कुरा के जम्मा भने क्यूले 100% काम सक्ने समयभित्रमा पीले 80% मात्रै सक्छ भन्ने बुझ्ने हो। त्यो भएपछि यसरी बुझ्यौँ, क्यूले 40 दिनमा 100% काम सक्ने भनेको एक काम सक्ने, एक दिनमा निकाल्नलाई यो 100% भागमा गयो, प्रतिशतलाई हटाउन 100ले भाग गर्यो, 1/40 काम सक्छ। र पीले पनि त्यही समयमा, त्यही नै 40 दिनमा 80% मात्रै काम सक्छ। एक दिनको निकाल्यो, प्रतिशत हट्न 100ले भाग, 0 0 काट्यो, 40 पनि भागमा गयो, 1/50, पी प्लस क्यूले एक दिनमा 1/40 प्लस 1/50, दुईटाको एलसिएम 200, यसलाई 200 भनेर 5 प्लस 4 9/2, एक काम 200/9 दिनमा। 19 नम्बर 18 बी भनेर यस्तै गर्नु नि तपाईँहरूले। यहाँ के भन्छ भने ए को कार्यक्षमता बी को कार्यक्षमता भन्दा, बी को कार्यक्षमता भन्दा के भन्दा अरे, बी को कार्यक्षमता भन्दा 25%ले बढी छ। 25%ले बढी छ। कति प्रतिशतले बढी? 25%ले बढी छ। 25%ले बढी छ। बीले कुनै काम 40 दिनमा गर्न सक्छ भने, 40 दिनमा गर्न सक्छ भने, 40 दिनमा गर्न सक्छ भने ए र बी दुवै मिलेर, ए र बी दुवै मिलेर सो काम कति दिनमा गर्न सक्छन्? ए र बी दुवै मिलेर सो काम कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न सक्छन्? बन्यो होइन? यसलाई पनि पक्कै गर्न सक्नुहुन्छ। यस्तो प्रश्न सजिलै गरी गर्न सक्नुहुन्छ। ए को कार्यक्षमता बी को भन्दा 25%ले बढी छ। बीले कुनै काम 40 दिनमा गर्न सक्छ भने ए र बी दुवै मिलेर सो काम कति दिनमा गर्न सक्छन्? र अर्को प्रश्नमा जाउँ त्यसो भए 19 नम्बर। बिस्तारै गरिरहेको छु है, हतार त छैन नि तपाईँलाई, चाँडो चाँडो सक्नको लागि केही हतार छ त्यस्तो छैन है, हतारिनु परेन। अब तिनजनावाला आएछ हेर्नुहोस् त, सबै मिलेर। अब यो त सजिलै, ए बी र सीले कुनै काम क्रमशः 30 दिन, 40 दिन र 60 दिनमा गर्न सक्छन्, सबै मिलेर कति दिनमा? यो त सिधै गरिदिउँ है त। यहाँ भनेर लेख्यो एले, यो त नगरे पनि हुन्थ्यो होला, तपाईँलाई होमवर्क भनेर लेखिदिएँ, यो होमवर्क भनेर लेखेँ है, गर्नु होला आफूले, गरिन्छ नि सबै, मैले गर्नु नि पर्दैन क्लासमा। अब गर्ने के हो त यसमा त? ए को एक दिनको काम निकाल्ने, बी को एक दिनको निकाल्ने, सी को एक दिनको, अनि तिनैजनाको एक दिनको निकाल्ने। तिनैजनाको एक दिनको काम जति निस्किन्छ त्यसलाई उल्टी आइदिएपछि एक काम सक्ने दिन। ल सकिन्छ, ल सही हो। नेक्स्ट गरौँ। सुर्खेतमा पनि पाउँछ। अर्को प्रश्नमा जाउँ, छ जहाँ पनि छ है। ल अर्को एउटा प्रश्न गर्न खोजेको, कति? 20 नम्बर प्रश्न। 20 नम्बर हेरौँ। ए र बी मिलेर कुनै काम 12 दिनमा, बी र सी मिलेर 20 दिनमा, सी र ए मिलेर 15 दिनमा, बी एक्लैले कति दिनमा? यो पनि तपाईँले गर्नुहुन्छ है के छ कि क्लासमै गरौँ यसलाई चाहिँ। यहाँ दुई दुईजनाबाट एकजनालाई एक्लो झिक्नु परेको छ। ए र बी मिलेर 12 दिनमा, बी र सी मिलेर 20 दिनमा, सी र ए मिलेर 15 दिनमा। त्यहाँबाट हामीले बीलाई एक्लो बनाउनु परेको छ, बी एक्लो झिक्नु छ, बीलाई एक्लो झिक्नु छ। बी एक्लो कसरी बन्छ त? ए प्लस बी प्लस सी को एक दिनको कामबाट ए र सी को एक दिनको कामलाई घटाउने। कसको एक दिनको लागि घटाउने? सी प्लस ए को एक दिनलाई घटाउने, सी प्लस ए को एक दिनको लागि घटाउने, सी प्लस ए को एक दिनको लागि घटाउने। यो गरिदिनुहोस् भनिसक्नु भएको छ। ल गर्नु नि त यसलाई सल्भ गरौँ, सल्भ गर्नु। यहाँ बीलाई एक्लो बनाउनु छ, के भन्नुहुन्छ भने ए प्लस बीले, यो ए प्लस बीले 12 दिनमा एक काम सक्छन्। कति दिनमा? 12 दिनमा एक काम सक्छन्। 12 दिनमा एक काम सक्छन्। अब एक दिनको निकाल्न के गर्नुहुन्छ यहाँ तपाईँले? एक यो 12लाई भागमा लग्नुहुन्छ। ए प्लस बीले एक दिनमा, यो गरेको मात्रै हेरेर बस्नुहोस् है, सार्नु पर्दैन, अलि चाँडो चाँडो गरेँ मैले यसलाई, 1/12 काम सक्छन्। अब त्यसै गरी बी प्लस सीको कुरा आयो। बी प्लस सीले कति दिनमा भनेको छ प्रश्न हेर्नुहोस्। बी प्लस सीले 20 दिनमा एक काम भनेको छ। कति दिनमा? 20 दिनमा एक काम सक्छन् भनेर भनिदिएको छ प्रश्नले। 20 दिनमा एक काम सक्छन् भनेपछि अब एक दिनको निकाल्नु पर्यो। बी प्लस सीले एक दिनमा, बी प्लस सीले एक दिनमा 1/20 काम सक्छन् भन्ने कुरा प्रश्न भइगयो हैन। एक दिनमा 1/20 काम। अब त्यसपछि सी प्लस ए को पनि यस्तै गरिदिने। सी प्लस एले 15 दिनमा एक काम सक्छन्। कति दिनमा? 15 दिनमा एक काम सक्छन्। 15 दिनमा एक काम सक्छन्। एक दिनको निकाल्न के गर्ने अब यहाँ? सी प्लस एले एक दिनमा 1/15 काम सक्छन्। अब यहाँसम्म आइसकेपछि के गर्नु पर्यो? अब फेरि सबैको जोड्नु पर्यो। A plus B plus B plus C plus C plus A, A plus B plus B plus C plus C plus A ले एक दिनमा 1/12 प्लस 1/20 प्लस 1/15 काम सक्छन्। 1/15 यति काम सक्छन्। र अब यसलाई गर्दै जाँदा के गर्नुपर्छ भने ए प्लस एले दुईवटा ए प्लस बी प्लस बीले दुईवटा बी प्लस सी प्लस सीले दुईवटा सी, दुईवटा ए प्लस दुईवटा ए प्लस दुईवटा बी प्लस दुईवटा सीले एक दिनमा अब यो तिनैवटाको एलसिएम लिने, 12, 20 र 15 को एलसिएम कति आउँछ होला? 12, 20 र 15 को एलसिएम।
यो दुईटालाई 5ले जान्छ, 5ले लगिदिनुहोस्, 12 जस्ता जस्तै 5 चौको 20, 5 तिया 15, दुईटालाई 4ले जान्छ, 4ले, 4 तिया 4 एकाने 3, 3ले जान्छ, 3 एकाने एकाने एकाने, 4 तिया 12 पञ्चे 60 एलसिएम। 60 होल अपन एलसिएम लियौँ। यो 60 होल अपन एलसिएम भएपछि 12 पञ्चे 60 प्लस 0 0 काट्यो 2 तिया 6 प्लस 15 चौको 60। अब जोड्ने काम गर्नुहोस्। यहाँ जोड्दा कति हुन्छ त? 5 प्लस 3ले 8 प्लस 4ले 12, 12 बाई 60 काम सक्छन्। अब यतापट्टि हामीले 2 कमन लिनुपर्ने हुन्छ, दुईलाई साझा लिनुपर्ने हुन्छ। हामीले यहाँ 2लाई साझा लिन्छौँ, यतापट्टि चाहिँ के गर्छौँ, 2लाई कमन लिन्छौँ। 2 A plus B plus C ले एक दिनमा, यो जोड्दा 5 प्लस 3ले 8 प्लस 4ले 12 बाई 60 काम सक्छन्, 12 बाई 60 काम सक्छन् भनेर लेखियो। अब फेरि यो दुईलाई पनि उता भागमा लग्नुपर्छ। अब दुईवटा A plus B plus C भने पो यति हो। ए प्लस बी प्लस सीले एक दिनमा 12 बाई 60 जस्ता तस्तै छ, अनि यो 12 बाई 60 अनि दुई भागमा गयो 1 बाई 2 काम सक्छन् भनेर लेखिन्छ। 1 बाई 2 काम सक्छन् भनेर लेखिन्छ। यो दुईलाई पनि भागमा लगेको यति काम सक्छन्। अब यति गरेपछि के हुन्छ, इजिकल्स टु 12 एकाने 12 पञ्चे 5 दुना 10, 1 बाई 10 काम सक्छ, 1 बाई 10 काम सक्छन्। यति भएपछि के गर्नुपर्ने छ अब भने 1 बाई 10 काम सक्छन्। बी एक्लैले पुरा काम कति दिनमा भनेपछि अब बीलाई एक्लो बनाउन तिनैजनाको एक दिनको कामबाट सी र ए को एक दिनको घटाउने, सी र ए को एक दिनको घटाउने, तिनैजनाको एक दिनको कामबाट सी र ए को एक दिनको घटाउने। लेख्नुहुन्छ कि तपाईँ? बीले एक दिनमा 1 बाई 10 माइनस 1 बाई के हो त सी र ए 1 बाई 15 काम सक्छ। 1 बाई 10 माइनस 1 बाई 15 काम सक्छ। यी दुईवटा एलसिएम 30 भयो। यसलाई 30 बनाउन 3 माइनस 2, 3 माइनस 2ले 1 बाई 30 काम सक्छ, 1 बाई 30 काम सक्छ। र लास्टमा लेखिन्छ देयरफोर बीले सो काम 30 दिनमा सक्छ, बीले सो काम 30 दिनमा गर्न सक्छ, 30 दिनमा गर्न सक्छ। र यस्तो प्रश्न पनि महत्त्वपूर्ण हुन्छ। किन महत्त्वपूर्ण हुन्छ भने यो दुईवटा A plus B plus C आएकोलाई दुईलाई भागमा लग्नुहुन्न, कतिले बिगार्नुहुन्छ त्यहाँबाट। त्यो भएको हुनाले यस्तो प्रश्नलाई दिन्छ एक्जामहरूमा। यस्तो प्रश्न परीक्षामा पटक पटक दिइराख्ने प्रश्न हो। ए प्लस बीको एक दिनको, बी प्लस सीको एक दिनको, सी प्लस ए को एक दिनको, अनि A plus B plus B plus C plus C plus एले एक दिनमा 1 बाई 12 प्लस 1 बाई 20 प्लस 1 बाई 15 काम सक्छन्। ए प्लस एले दुईवटा ए, बी प्लस बीले दुईवटा बी, सी प्लस सीले दुईवटा सी ले एक दिनमा एलसिएम 60 आयो। यसलाई 60 बनाउन 5 चाहियो प्लस 3 चाहियो प्लस 4, 5 प्लस 3ले 8 प्लस 4ले 12 बाई 60, दुईलाई कमन लिया, कमन यो दुई फेरि भागमा लग्यो, 12 एकाने 12 पञ्च 1 बाई 10 काम। बीले एक दिनमा ए प्लस बीले एक दिनमा सक्ने कामबाट तिनैजनाले एक दिनमा सक्ने कामबाट सी प्लस ए को एक दिनको घटाइदियो। यसरी पत्ता लाग्यो है त, यसरी पत्ता लाग्यो। ल यस्तै खालको एउटा प्रश्न गर्नुहोस् न, 20B भनेर लेखेँ मैले यहाँ। पी र क्यू मिलेर कुनै काम, पी र क्यू मिलेर कुनै काम 36 दिनमा, पी र क्यू मिलेर कुनै काम 36 दिनमा, क्यू र आर मिलेर 30 दिनमा, क्यू र आर मिलेर 30 दिनमा, क्यू र आर मिलेर 30 दिनमा, आर र पी मिलेर, आर र पी मिलेर 45 दिनमा गर्न सक्छन्।
आर र पी मिलेर 45 दिनमा गर्न सक्छन् भने पी एक्लैले सो काम कति दिनमा गर्न सक्छ? पी एक्लैले सो काम कति दिनमा गर्न सक्छ? पी एक्लैले सो काम कति दिनमा गर्न सक्छ? ल यो प्रश्नलाई तपाईँले बनाउनु होला है, प्र्याक्टिस गर्नु होला। एक्जाममा आएको क्वेसन पनि ल्याउनु न भन्नुहुन्छ, एक्जाममा आएको गरिसकेका छौँ त हामीले, योभन्दा अघि अघि गरेनौँ, गरिसकेका छौँ। एक्जाममा आएको टाइप ठ्याक्कै एक्जामकै डिजिट चाहिँ ल्याएको छैन। एक्जाममा आएको टाइप त हामीले अगाडि अगाडि धेरै गरिसक्यौँ त, एक्जाममा आएको टाइपहरू त। यो दिएको 21 नम्बर हेर्नुहोस् त। ल भयो, यो स्क्रिनसट लिनु भने अर्को पनि एउटा होमवर्क दिनलाई 22 नम्बर, यो 22 नम्बर पनि होमवर्क गर्नुहोस्, 22 नम्बर पनि होमवर्क गर्नुहोस्। अलि सामान्य प्रश्नहरू चाहिँ तपाईँले गर्नुपर्छ। स्क्रिनसट लिनुभयो। ल अर्को पनि एउटा गर्नुहोस्, के रहेछ 23 नम्बर हेर्नु है, 23 नम्बर यो त यो यहीँ क्लासमा गरौँ ल, यही सोधिसक्नु भएको छ, यो यति पनि गर्नुहोस् ल। र आजलाई यति नै गरौँ त्यसो भए तपाईँहरूको क्लास है त। ल भयो भन्नुभयो, ल आजलाई यति नै गर्ने भयो अरे क्लास, ल ठिक छ। ल सबैलाई गुड नाइट।